नेपालमा पछिल्ला केही वर्ष यता अनलाइन व्यवसाय उल्लेखनीय रूपमा विस्तार हुँदै गएको छ। सूचना तथा सञ्चार प्रविधिको विकास, इन्टरनेट सेवाको पहुँच विस्तार, स्मार्टफोनको बढ्दो प्रयोग, डिजिटल भुक्तानी प्रणालीको सहजता तथा उपभोक्ताको बदलिँदो जीवनशैलीका कारण अनलाइन किनमेलप्रति आकर्षण उल्लेखनीय रूपमा बढेको हो। यसले उपभोक्तालाई घरैमा बसेर किनमेल गर्ने सुविधा दिएको छ भने साना तथा घरेलु उद्यमीका लागि बजारको दायरा फराकिलो बनाएको छ। एक रिपोर्ट।
पहिले ठूला सहरहरूमा मात्र सीमित रहेको अनलाइन व्यापार अहिले देशका विभिन्न जिल्लासम्म विस्तार हुँदै आएको छ। युवा पुस्ता छिटो र छरितो सेवातर्फ आकर्षित भइरहँदा अनलाइन किनमेलले तीव्रता पाएको हो। लत्ता कपडा, विद्युतीय सामग्री, खाद्यान्न, सौन्दर्य सामग्रीदेखि दैनिक उपभोगका वस्तुसम्म मोबाइल एप र वेबसाइट मार्फत अर्डर गर्ने उपभोक्ताको संख्या बढ्दो छ। यससँगै व्यवसायीहरूले पनि भौतिक पसलसँगै अनलाइन प्लेटफर्मलाई प्राथमिकता दिन थालेका छन्। नेपाल राष्ट्र बैंकका पछिल्ला तथ्याङ्क अनुसार डिजिटल वालेट, मोबाइल बैंकिङ तथा क्यूआर भुक्तानीको प्रयोग उल्लेखनीय रूपमा बढेको छ। यस क्षेत्रमा रोजगारीका अवसर पनि उल्लेखनीय रूपमा बढेका छन्। ई कमर्स कम्पनीहरूमा ग्राहक सेवा, डिजिटल मार्केटिङ, सूचना प्रविधि, वेयरहाउस व्यवस्थापन, प्याकेजिङ तथा सप्लाई व्यवस्थापन जस्ता क्षेत्रमा नयाँ रोजगारी सिर्जना भएका छन्। साथै धेरै युवाले आफ्नै अनलाइन व्यवसाय सञ्चालन गरी स्वरोजगार बन्ने अवसर समेत प्राप्त गरेका छन्। अनलाइन व्यवसाय विस्तार हुँदै गर्दा ग्राहक र व्यवसाय बीच विश्वासको सम्बन्ध हुनुपर्ने व्यवसायीहरू बताउँछन्।
अब यस्तो हुन्छ, कस्टमरहरू अब विश्वास हो, विश्वासको धारणामा जान्छ होइन। तपाईँको अब हामी यस्तो हुन्छ कि उहाँहरूले अर्डर गर्नुहुन्छ, अनलाइन अर्डर गर्नुहुन्छ, अब त्यो पनि विश्वास हुन्छ उहाँहरूको पनि हाम्रो पनि होइन। उहाँहरूले भन्नुहुन्छ सेम स्याम्पल दिनुहुन्छ होइन, यस्तो बन्छ सेम बन्छ भन्नुहुन्छ होइन, बन्छ। हामीले पनि स्याम्पल थोरै गर्ने हो, त्यो अनुसार अर्डर गर्ने हो, अनि उहाँहरूसँग एडभान्सहरू लिने हो। त्यो अनुसार अब कस्टमरहरू यहीँ हुनुहुन्छ भने त सजिलो हुन्छ होइन, उहाँहरूलाई बोलाएर देखाएर हामीले स्याम्पल देखाएर गर्नको लागि। अब हुनुहुन्न भने चाहिँ हामी फोटोहरूबाट उहाँहरूलाई विश्वास दिलाउँछौँ। यहाँको सामानहरू धेरै नै टाढासम्म हुन्छ, तपाईँको युके अस्ट्रेलियाहरू प्रायः गइरहेको छ, धेरै टाढा टाढा ठाउँसम्मै जान्छ। चिनजान कस्टमरहरू हुन्छ, उहाँहरूबाट नै आउँछ होइन। त्यस्तो यस्तो हुन्छ। समस्याहरू भनेको तपाईँको अब कुनै कपडाहरूमा यताउता सानो ठुलो भयो भने अब उहाँहरूले भने जस्तो डिजाइनहरू भएन भने त्यसमा मात्रै हल्का हुन्छ नत्र।
डिजिटल भुक्तानीको विस्तारले ई कमर्स कारोबारलाई थप सहज बनाएको छ। ई कमर्स क्षेत्रको विस्तारसँगै रोजगारीका अवसर पनि बढेका छन्। डेलिभरी सेवा, डिजिटल मार्केटिङ, वेब तथा एप विकास, ग्राहक सेवा लगायतका क्षेत्रमा नयाँ रोजगारी सिर्जना भइरहेको छ। विशेष गरी साना तथा मझौला उद्यमले कम लगानीमै देशभरका ग्राहकसँग आफ्नो उत्पादन पुर्याउने अवसर पाएका छन्। यद्यपि यो क्षेत्र चुनौती रहित भने छैन। अनलाइन ठगी, गुणस्तरहीन सामान, ढिलो डेलिभरी, उपभोक्ताका गुनासो व्यवस्थापन र साइबर सुरक्षा जस्ता समस्या अझै पनि विद्यमान छन्। यस्तै अहिलेका युवा पुस्ता नै अनलाइन व्यवसायमा आकर्षित भएका छन्। कतिपय व्यवसायीले प्यान नम्बर बिना नै अनलाइन व्यवसाय चलाउँदा मूल्यमा घटी बढी हुने र ग्राहकको अनलाइन व्यापारप्रति विश्वास कम हुने व्यवसायीहरू बताउँछन्।
विदाउट प्यान नम्बरमा नै काम गर्नुहुन्छ नि त। अब हाम्रो गभर्मेन्टले त 10,000देखि त प्यान नम्बर सिस्टमै छ, तर विदाउट प्यान काम गर्नुहुन्छ उहाँहरूले। अनि उहाँहरूसँग चाहिँ एमाउन्टहरूको कुराहरूलाई लिएर अब यति उति भनेर नै हुँदैन कि मनपरी हुन्छ उहाँहरूको। अब दायाँ बायाँ छिमेकीहरूले पनि खुट्टा तान्ने काम चाहिँ धेरै गर्ने हुन्छ। अब म यति तपाईँलाई पैसा दिन्छु, तपाईँ मेरोमा आउनुहोस्, म तपाईँलाई यति रेट दिन्छु, मेरोमा आउनुहोस्, त्यस्तो कामहरू चाहिँ धेरै हुने।
यी चुनौतीलाई सम्बोधन गर्न सरकारले हालै ई कमर्स सम्बन्धी कानुनी व्यवस्था र अनलाइन व्यवसाय सञ्चालनका न्यूनतम मापदण्ड लागू गर्दै उपभोक्ता संरक्षणलाई थप प्रभावकारी बनाउने प्रयास थालेको छ। विज्ञहरूका अनुसार सुरक्षित डिजिटल भुक्तानी, भरपर्दो डेलिभरी सेवा, उपभोक्ताको विश्वास र स्पष्ट नियामक व्यवस्था सुनिश्चित गर्न सके नेपालमा ई कमर्स क्षेत्रले ठूलो आर्थिक सम्भावना बोकेको छ। डिजिटल प्रविधिको बढ्दो प्रयोगसँगै आगामी वर्षहरूमा अनलाइन व्यापार नेपालको अर्थतन्त्रको महत्त्वपूर्ण आधार बन्ने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।